बेलायतले जुन समयमा उसले चाहिँ सार्वजनिक सेवालाई जसरी जसरी नागरिक मैत्री गराउनुपर्छ भन्ने सन्दर्भमा सुरु गर्यो र उसले इन्डियामा आइसकेपछि, इन्डियामा जुन ब्रिटिस शासन सुरु गरिसकेपछि त्यही समयमा हामी 2008 सालमा नेपालमा भनौँ राणा शासनपछिको स्थानीय नेपाल सरकारको जुन प्रशासन सुरुवात भएको आधिकारिक भनिन्छ लोकसेवा आयोग गठन भएपछि र त्यहाँबाट आइसक्दाखेरि आजको दिनसम्म पनि हामी लगभग लगभग उही मोडल अलिअलि पछ्याइरहेका छौँ। फेरि हाम्रो आफ्नो नेपाली पारा पनि छोडेका छैनौँ। अघि भन्यौँ नि, अघि मेयर साहबले पनि भन्नुभयो, हामी IT friendly चाहिँ सेवा दिँदैछौँ भनिरहेका छौँ। अब हरेक चिजहरू सायद गुनासाहरू मलाई लाग्छ एसएमएस मार्फत मेयर साहबलाई, उपमेयरज्यूलाई अथवा मलाई पनि त्यो एसएमएस मार्फत आएको भए पनि कतिपय क्वेसनको उत्तर यहाँबाट पनि दिन सकिन्थ्यो। सायद यो रेडियोबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, उहाँले पनि सुन्न सक्नुहुन्थ्यो। अनि हामी त्यो प्रविधिलाई प्रयोग गर्न सकिरहेका छैनौँ। हामी भौतिक उपस्थिति खोजिरहेका छौँ। अझै पनि तपाईँ हामी भन्छौँ, अस्ति भर्खर बेलायतमा चाहिँ सत्ता परिवर्तन भयो, सायद त्यहाँ कुनै तामझाम भएन भन्ने कुरा सोसियल मिडियामा यति तरिका चाहिँ एउटा राजनीतिक सभ्रान्त, एउटा राजनीतिक संस्कारको कुरा आएको थियो। अब हामी त्यो चिज पनि गर्छौँ भनिरहेका छौँ, फेरि हाम्रो मान्छेको मास पनि खोजिरहेका छौँ। हामी विषय प्रसङ्ग र समस्या समाधान के हो भन्ने कुरा पनि खोज्नपट्टि नलागेर हामी उपस्थित जनाउन खोजिरहेका छौँ। र पक्कै पनि सार्वजनिक ओहदामा बस्ने मान्छेको दुईवटा चिज हुन्छ, एउटा जिम्मेवारी हुन्छ, एउटा चुनौती पनि हुन्छ। जिम्मेवारी वहन गर्दै जाँदाखेरि कतिपय जिम्मेवारीहरू चुनौतीको रूपमा पनि आएका छन्। जस्तै आजको कुरा गर्नुभयो, अविरल वर्षा बग्दै जाँदाखेरि हाम्रो घ्याप्चेको पहिरोबाट ठुलो पानी आयो भने तपाईँको रणजोर खोलामा बाढी आउन सक्छ, तामाकोसीमा आउन सक्छ, त्यस्ता चुनौती पनि हुन सक्छन्। अघि यहाँ विपन्न नागरिकका कुराहरू आउन सक्छ, विपन्न नागरिकलाई ठुलो रोग महामारी पनि आउन सक्ला अथवा हामी पनि त्यसमा प्रताडित हुन सकौँला। त्यस कारण ती चुनौतीहरूलाई सामना गर्न सक्ने हामी सार्वजनिक ओहदामा बसेका जनप्रतिनिधि तथा कर्मचारीहरूको पहिलो दायित्व हुन्छ, फ्रन्ट लाइनमा हुन्छ भन्ने कुरा मैले जान्न चाहेँ। र अर्को यो यहाँ अघि उठेको प्रसङ्गमा अलिकति जोड्न चाहेँ। विशेष गरी यो राजस्वको विषयमा उठेको थियो। राजस्व मन्थली नगरपालिकाको अघि पनि भन्यौँ, हामी करिब 103% उठाउन सफल भएका थियौँ भन्ने कुरा म यहाँलाई भन्न पनि पर्छ। यो नगरपालिकामा टोटल भए जतिको बजेट कुनै नगरपालिकामा राजस्व उठाएर पनि आएको काम गरेको अनुभव भएको छैन। तर अघि मेयर साहबले भने जस्तै 164जना कर्मचारी हामी करार सेवामा कार्यरत गर्दै गर्दाखेरि सबै कर्मचारीले हाम्रो नगरपालिकाले दिने पनि होइन। कतिपय आयोजनाबाट, सङ्घीय कार्यालयबाट, जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम छ, सुरक्षित आप्रवासन कार्यक्रम सामी छ, त्यसपछि गएर हाम्रो पञ्जीकरण विभागबाट आउने एमआइएस अपरेटर सहायकहरूको छ, ती कर्मचारीहरूलाई उताबाट पनि आउँछ र केहीलाई 6 महिनाको आउँछ, 6 महिनाको नगरपालिकाले बेहोर्नु पर्दाको अवस्थामा करिब हामी 64जना स्वास्थ्य कार्यालय लगायत नगरपालिका वडा कार्यालयमा चाहिँ हामी 64जना कर्मचारीहरू कार्यरत रहनुभएको छ। र त्यसको सम्पूर्ण अघि भने जस्तो उताबाट पठाएको भन्दा बाहेकको रकम चाहिँ नगरपालिकाले सामान्यीकरण अनुदानबाट र राजस्व बाँडफाँडबाट चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब यहाँलाई थाहा छँदैछ, सशर्तको कार्यक्रमको पैसा कतै पनि रकमान्तर गर्न पाइन्न, जुन शर्तमा आएको छ त्यही शर्तमा खर्च भएर जान्छ। समपूरकको पनि त्यही हो। अघि ठ्याक्क हाम्रो एमआरजीले भने जस्तै बेरुजुको चाहिँ यो नगरपालिकामा किन त्यत्रो आयो भन्दाखेरि पहिला पहिला के गरियो भन्दाखेरि समपूरकको पैसा ठेक्का लगाइयो, ठेक्का लगाएको बचेको पैसालाई फेरि पुनः उपभोक्ता अथवा ठेक्काबाट गरियो, त्यो जति पनि पैसा थियो त्यो सबैलाई बेरुजु लेखियो। र विगत यो आगामी अघिल्लो आर्थिक वर्षमा लेखिएको बेरुजुको विषय छ, त्यो विषयहरूमा जो जोबाट असुल पर गर्नुपर्ने त्यो असुल पर भइसकेको छ। जुन जुन निकायलाई हामीले असुल पर गर्नुपर्ने अथवा ठेकदारलाई गर्नुपर्ने छ त्यो ठेक्कालाई पत्रचार गरिएको छ र बैङ्कलाई पनि त्यसको बैङ्क ग्यारेन्टी फुका नगर्नु भन्ने परिपत्र गरेका छौँ। र यहाँ मैले भने जस्तै यो विगत गाउँ के भन्छ गाविसदेखिकै बेरुजुहरू समेटिँदै आएको छ। स्थानीय तह भइसकेपछि मात्रैको होइन कि गाविसदेखिकै बेरुजुहरू त्यो जोडिँदै आएको भएको कारणले गर्दाखेरि त्यो अवस्था भएको छ। र अलिकति यहाँ चाहिँ विषय अघि जुन हाम्रो यो एक्जिट पोलमा जति पनि आएको छ म त्यसको अलिकति एनालाइसिस गर्न चाहेँ। स्थानीय तहको सेवा प्रवाह किन चाहिँ एभरेज खालको भयो, किन माथि उक्लिन सकेन भन्ने कुरा पनि आउँछ। त्यो किन रहेछ भन्दाखेरि जो सेवाग्राहीले आफूले नगरपालिकाबाट सेवा प्राप्त गर्नुभयो, अघिल्लो साल प्राप्त गर्नुभयो, यो साल त्यो सेवा प्राप्त गर्नु भएन, उहाँमा असन्तुष्टि हुँदो रहेछ। किन हुँदो रहेछ भन्दाखेरि म एकछिनलाई मानौँ, 2 वर्ष अगाडि चाहिँ पानी आउँदाखेरि अथवा घर भत्किँदा अथवा गोठ भत्किँदाखेरि उहाँले तिरपाल पाउनुभएको थियो। अब अहिले सामान्य पनि किसिमले पानी परिरहेको छ, उहाँको क्षति भएको छैन, तिरपाल माग्न खोज्नुभयो भने सायद जनप्रतिनिधिले रोक्दैन होला, तपाईँको केही नै भएको छैन भन्दाखेरि अनि त्यो मान्छेमा असन्तुष्टि हुन्छ। त्यस कारण नगरपालिकाले हरेक वर्ष हरेक पटक हरेक सेवाग्राहीलाई त्यो खालको सेवा दिन सक्दैन।
तर एभरेजमा जुन आएको छ, त्यो एभरेजमा आएको जे अवस्था छ, त्यही अवस्था नै यहाँ ल्याउनु भएको छ र केही सुधार गर्नु पाउने पक्षहरू भन्नुभएको छ। अलिकति हाम्रो व्यवहार, अलिकति हाम्रो आचरण कर्मचारीको तर्फबाट पनि सुधार गर्नुपर्ने होला, सेवाग्राहीको तर्फबाट सुधार गर्नुपर्ने हुन्छ। हाम्रो कहिलेकाहीँ म देख्छु, हाम्रो चाहिँ सेवाग्राहीको शैली पनि होइन होला, कहिलेकाहीँ मान्छेलाई जस्तो असारको बेलामा योजना शाखामा गएर चाहिँ हामीले अलि लामो समय लियो भने सायद त्यो अलि सम्भव पनि हुँदैन कि। असारमा त कमसेकम योजना भुक्तानी गर्नको लागि प्रेसर भएको हुन्छ, काम सम्पन्न भएर आएको हुन्छ, उसलाई कसरी चाँडै खर्च गरेर सकौँ भन्ने हुन्छ, त्यस्तो अवस्था पनि हुनसक्छ। त्यस कारण सधैँभरि बिहानको समयमा हुने सेवा चाहिँ कर्मचारीको फेसियल अवस्था र बेलुका हुने अवस्था अनि फेसियल अवस्था चाहिँ फरक हुन्छ है। किन दिनभरि काम गरेर बेलुका थाक्दाखेरिको चाहिँ उसको एक्सप्रेसन र बिहान फर्स्ट आवरमा हुने सेवाग्राहीको अवस्था चाहिँ फरक हुनसक्ला, तर नियतमा कुनै त्यस्तो खोट भएको चाहिँ मैले देखेको छैन। यहाँ जति पनि एक्जिट पोलका इन्डिकेटरहरू मैले हेरेँ, यहाँहरूको सुनेँ, त्यो सुन्दाखेरि केही चाहिँ सुधार भएका छन्, राम्रो भएको छ र केहीलाई सुधार गर्नुपर्ने अवस्था देखिएको छ। अब राजस्वको विषय अलिकति नागरिकले प्रत्यक्ष रूपमा जोडिन्छ, नागरिकले सहजै तरिकाले राजस्व तिर्ने हाम्रो प्रचलनै छैन। हेर्नुहोस्, हामी काठमाडौँकै पनि अवस्था हेरौँ, काठमाडौँ सुविधा सम्पन्न ठाउँ हो, त्यहाँकै सबै व्यक्तिहरूले आफ्नो घरमा बस्ने घर बहाल कर सबै हामीले तिरेका छौँ। सायद हाम्रो पनि कतिपयको घर छ, हामीले तिरेका छैनौँ नि काठमाडौँको। तर हामी के गर्छौँ, जो सेवाग्राही आम्दानी प्रमाणित गर्नु भनेर वडा कार्यालयमा जानुहुन्छ, उहाँहरू फेरि त्योबाट वञ्चित हुनुभएको छैन। नगरपालिकाले अथवा वडा कार्यालयले उहाँको कति छ तपाईँको आम्दानी भनेर उहाँ देखाउने बित्तिकै त्यसलाई चाहिँ नियमअनुसारको चाहिँ कर लगाएको छ। त्यस कारण हामी घर घरमै गएर तपाईँको घरमा कति बहाल बस्नुहुन्छ, कतिवटा कोठा भाडामा दिनुभएको छ भन्दै सायद हामी सेवाग्राही के भन्छ कर्मचारी त्यसरी गएर उठाएको अवस्था छ। र मन्थली नगरपालिका हकमा कुरा गर्नु छ भने हामी वर्षमा मन्थली नगरपालिकामा आरसिसी स्ट्रक्चरको कतिवटा घर बन्छ, 15वटा 16वटा। त्यस कारण अलिकति सहरी क्षेत्रमा बढी राजस्व आम्दानी गर्ने क्षेत्र भनेको घर नक्सा पास हो र अलिकति अहिले।